सरसफाइ धेरै महत्त्वपूर्ण छ, किनभने सरसफाइ राख्दा हामीहरूको जनकपुर, जसरी हामी जनकपुरमा सरसफाइ गर्छौँ भने कति स्वस्थ हुन्छ, यहाँ शरीर पनि स्वस्थ रहन्छ।
सरसफाइ हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। सरसफाइ हामी राख्दाखेरि अरू पनि हामीलाई हेरेर राख्छ।
पहिला थुप्रैमा गरेको थियो, तर यसबाट हामीले के भयो, धेरै ठुलो चुनौती बह्रबिगहा धेरै अभियानहरू पहिला पनि गरे सबैजना मिलेर, तैपनि अब यो गरेर सक्यो, यसलाई निरन्तरता दिने मात्र पहिला हामीले यसलाई नेट र क्लिन बनाउने, पुरै सफा र सुन्दर बनाउने हाम्रो मेन प्रयास, पहिलाको लक्ष्य त्यही हो।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकवृन्द, यतिखेर हामी जनकपुर धामको ऐतिहासिक भूमि यानि बह्रबिघामा आएका छौँ। यो बह्रबिघा रामायणकालीनदेखि नै जोडिएको छ। प्रत्येक वर्ष विवाह पञ्चमी हुँदाखेरि यसै बह्रबिघामा भगवान रामचन्द्र र माता सीताको जयमाला हुने गरिन्छ र जति पनि परिक्रमावासीहरू यसै ठाउँमा आएर बसेका हुन्छन्। यो तपोभूमि पनि रहेको छ भने यो खेल मैदान पनि रहेको छ र आज यस मैदानमा चाहिँ यस बह्रबिघामा चाहिँ सरसफाइ भइरहेको छ। हुन त हामीले चारैतिर हेऱ्यौँ, चारैतिर निकै नै फोहोर देख्यौँ बह्रबिघा र यहाँ केही मेन्टेनेन्स पनि हामीले देखेनौँ, अथवा यहाँ शौचालय भनौँ अथवा यहाँ बस्ने पनि मेन्टेनेन्स पनि थिएन। र यहाँ आज यतिखेर जनकपुर धाममा चाहिँ अवध मिथिला फाउन्डेसन भन्ने संस्थाले प्रत्येक आइतबार यस ठाउँलाई चाहिँ सरसफाइ गरिरहेका छन्। उहाँले सरसफाइ किन गर्नुभएको छ, उहाँको प्रयोजन के छ, यसबारेमा हामी बुझ्नेछौँ।
कति राम्रो हो। तर म यो दुईटा कुराको लागि त आउँदैन सिराबाट। म किन आउँछु थाहा छ? म यदि यहाँ आएर फोहोर टिपेँ भने यहाँको मान्छेहरू पनि हेरेर बुझ्छ कि फोहोर टिप्नुपर्छ र फोहोरलाई व्यवस्थित ठाउँमा राख्नुपर्छ। तपाईँ र मेरो कुरामा अन्तर छ कि छैन? अब तपाईँहरू पनि सिरा आएर एक दिन फोहोर टिपेर सिराको मान्छेहरूलाई यो सिकाइदिने कि नसिकाइदिने कि फोहोरलाई व्यवस्थित ठाउँमा राख्नुपर्छ? तर होइन, तपाईँ दुईजना, तपाईँहरूको पनि दुईटा कुरा सही थियो, मेरो पनि कुरा सही छ। सफा र स्वच्छ ठाउँमा बसेपछि हाम्रो शरीर स्वस्थ रहन्छ। कोही आयो भने मेरो गाउँ र ठाउँलाई फोहोरी ठाउँ भन्दैन र हामी यदि फोहोर टिप्यो भने सबैले फोहोर टिप्न प्रयास गर्छ र फोहोरलाई व्यवस्थित ठाउँमा राख्न सक्छ। त्यही कारणले यो अभियानको आवश्यकता छ। आज हामी यो ठाउँमा अभियानमा कतिजना दबावमा आएका छौँ? दबावमा कोही त आएको छैनौँ, सबैजना खुसी खुसी, सबैको इच्छा छ कि हामी यो बह्रबिघा क्षेत्रलाई, फेरि बह्रबिघा त मात्र हाम्रो लागि हो, हजुरहरूको लागि त यहीँबाट पूर्व हावा बग्छ त। यदि यहाँ गाई गोरु सरेको गलेको चिज यदि भयो भने, पूर्व हावा चल्यो भने तपाईँहरूको विद्यालयमा कस्तो सुगन्ध आउँछ? नराम्रो आउँछ। तपाईँहरू अस्वस्थ हुन त खोज्नुहुन्न। त्यही कारणले तपाईँहरूको विद्यालय क्षेत्रलाई हामीले राम्रो बनाइदिनको लागि यो बह्रबिघा, किनकि यसको नाम त बह्रबिघा हो। यदि बिचमा रोड हुन्थेन भने तपाईँहरूकै स्कुलको ग्राउन्ड हुन्थ्यो। हामीले तपाईँहरूको विद्यालयको क्षेत्रलाई सफा र सुन्दर बनाउनको लागि दीक्षित दाई, ध्रुवजी, हाम्रो के भन्छ पिके दाई लगायतका यो बहिनीहरू लगायतका टोलीहरू आएका छौँ। अब हामी अभियान सुरु गर्छौँ।
यतिखेर जनकपुर धाममा यस बह्रबिघामा सरसफाइ भइरहेको छ। यो सरसफाइको उद्देश्य के हो, कुन संस्थाले गरिएको हो र प्रत्येक आइतबार तपाईँ यहाँ आएर सरसफाइ गर्नुहुन्छ, यसको कारण के होला?
धन्यवाद। हामीले यो धेरै नै पहिलादेखि हामी अभियानमा छौँ, थुप्रै ठाउँमा हामीहरू गऱ्यौँ, हामी विभिन्न अभियानमा जोड्यौँ। हुँदाहुँदै हामीलाई चुनौती भनेको बह्रबिघा थियो, सबैको लागि थाहा छ। धेरैचोटि पहिला पनि बृहत्तर सरसफाइ गरेको थियो हामीले, तैपनि गाह्रो भइरहेको थियो। म परिचयको क्रममा हामी जाउँ। पहिला मेरो नाम राजेन्द्र कुमार शाह हो। म यो अवध मिथिला फाउन्डेसनको सचिव र यहाँ हामीले 2080 1/11 मा हामी यहीँ उद्घाटन गरेको थियौँ संस्थालाई र यहीँबाट ओपनिङ गर्ने र यहीँ यहाँ यसको जिम्मा हामीले लिने स्टार्टमा र अरू अरू थुप्रै काम हाम्रो उद्देश्यमा छ। हामी पहिला थुप्रैमा गरेको थियौँ, तर यसबाट हामीले के भयो, धेरै ठुलो चुनौती बह्रबिघा धेरै अभियानहरू पहिला पनि गरे सबैजना मिलेर, तैपनि अब यो गरेर सक्यो। यसलाई निरन्तरता दिने मात्र पहिला हामीले यसलाई नेट र क्लिन बनाउने, पुरै सफा र सुन्दर बनाउने हाम्रो मेन प्रयास, पहिलाको लक्ष्य त्यही हो। त्यसो कारणले हामीले यसलाई पहिला यसलाई सफा गर्ने र सम्पूर्णसँग सहकार्य गर्ने। हामी लगभग ओपनिङकै डेमा टोटली जनकपुरको जति संस्था थियो सबैलाई हामीले नियुक्त गरेको थियो, बोलाएको थियो कि हामीलाई सहयोग गर्नुहोस् र हामी यसलाई सम्पूर्णलाई यसलाई हामीले सफा गरेर यसलाई राम्रो बनाउनुपर्छ। किनभने बह्रबिघा भनेको हाम्रो जनकपुरको एउटा धेरै महत्त्वपूर्ण ठाउँ हो। जुन पनि काम गर्नुपर्ने कहाँ गर्ने भनेर कहाँ आउने भनेको बह्रबिघा हो। त्यसपछि सेकेन्डमा अरू अरू ठाउँ छ, सबै यस्तो ठुलो स्पेस भएको ठाउँ एउटै हो। यसलाई सुन्दर यहाँबाट बाहिरबाट पटक आउँदा पहिला आउने भनेको बह्रबिघा हो। त्यसपछि यहाँ बस लगाएर या गाडी लगाएर जानकी मन्दिर जानुहुन्छ। मेन इम्प्रेसन भनेको हाम्रो बह्रबिघा हो। यसलाई हामी राम्रो बनाऊँ लक्ष्यको साथ हामीले यहाँ अब यसको सेकेन्ड चरणमा हामीले यो गरिसकेपछि सफाइ हाम्रो अब टोयलेट कसरी हुने, कहाँ आउने, अब खाने ठाउँ थुप्रै छ, खुलाउने अरू थुप्रै हात हुन्छ हाम्रो, तर अब निकाल्ने कहाँ त, अब पिसाब भर्दा टोयलेट जाँदा कहाँ जाने भनेर हाम्रो सेकेन्ड चरणको काम यहाँको टोयलेट टोटली यहाँ हामी लगभग 5 देखि 7 वटा टोयलेट बनाउँदैछौँ। त्यो पनि इन्टरनेसनल लेभलको सुविधा सम्पन्न हामीले लगभग लगभग प्लानिङमा छौँ। अहिले डिपिआर बन्दैछ हाम्रो, त्यसको लागि सहकार्य पनि नगरपालिकासँग र बेहतरसँग भइसकेछ। फर्स्ट चरणको, सेकेन्ड चरणको, लगभग थर्ड चरणको अब आज या त भोलि हामी बस्दैछौँ फेरि त्यो टोयलेट यहाँ बनाउने। हामी बाहिर दिशा गर्ने कुनै ठाउँ नहोस् र यहाँ पुरै सफा होस् भनेर हाम्रो चाहना हिसाबले हामी यसलाई गरेछौँ, सम्पूर्णलाई सहकार्य गरेछौँ र हामी निरन्तर यसलाई सम्पूर्ण बनाएर पनि छोड्ने छैनौँ, निरन्तर यसलाई निगरानीमै राख्नेछौँ। जबसम्म हाम्रो अवध मिथिला फाउन्डेसन हामी हुन्छौँ तबसम्म यसलाई राख्ने हाम्रो प्रयास छ।
डाक्टर साहब, यो सरसफाइ कति महत्त्वपूर्ण छ जीवनमा र यसले हामीलाई कसरी जीवनमा अगाडि पनि बढाउन सकिन्छ, ऊर्जामान गर्न सकिन्छ, के लाग्छ?
यो हाम्रो शरीरको बनावटको हिसाबले हेऱ्यो भने पनि हाइजिन भनेको त धेरै महत्त्वपूर्ण हो नि। हामी दिनभरिमा खाएको पिएको पैखाना जसरी साफ गर्ने गरेका हुन्छौँ, जब शरीरलाई सफाइ चाहिन्छ भने बस्ने ठाउँलाई सफाइ चाहिँदैन? भित्रको सफाइ हामी साफ गरिरहेको छौँ भने बाहिरको साफ गर्नु पर्यो, नत्र भने हाम्रो शरीरलाई त्यही कुराले एफेक्ट गर्छ, होइन? यो त सफाइ गर्नुभन्दा पनि के छ भने हामी फोहोर नै नगर्ने के, सबभन्दा ठुलो कुरा चाहिँ एवारनेस आउनु पर्यो मान्छेमा, होइन? एवारनेस आएपछि मान्छे फोहोर गर्दैन भने हामी सफाइमा पुग्नु पर्दैन। सानो सानो कुराले हुन्छ। अब जुन बजेट यो सफाइमा जान्छ त्यो बजेट हामीले फोहोरै गरेन भने त्यो बजेट त अरूमा काम आउँछ नि त हामीलाई, होइन? आज यत्रो विद्यार्थीहरू हेर्नुहुन्छ, एक त तिनीहरूलाई शिक्षा दिइन्छ, हामी सफा बस्नुपर्छ भन्ने यो हामीले चाहिँ कोसिस गरेको हो, एवारनेस ल्याएको हो, होइन? यसमा अवध मिथिला फाउन्डेसन्सले अटोट लिएको छ, यो बह्रबिघालाई जसरी पनि हामीले साफ गर्नुपर्छ भन्ने कुरा छ। आज तपाईँहरूको बिचमा एकजना अझै भारतबाट पनि आउनु भएको छ, पद्मश्री अवार्डेड हुनुहुन्छ, राष्ट्रपति पुरस्कारबाट सम्मानित हुनुहुन्छ, क्यान्सरको चिफ हुनुहुन्छ, उहाँ पनि आज सफाइमा हामीसँग भाग लिँदै हुनुहुन्छ, होइन? इन्डो नेपाल डक्टर्स फोरम र अवध मिथिला फाउन्डेसन्सको संयुक्त प्रयासमा।
यो अवध मिथिला फाउन्डेसनको मेन उद्देश्य के हो र सर?
अवध मिथिला फाउन्डेसनको पहिला उद्देश्य थियो यो जनकपुरको बह्रबिघालाई निट एन्ड क्लिन गर्ने, होइन? त्यसपछि यहाँ राम्रो धर्मशाला बनाउने, होइन? त्यसपछि चाहिने गरिब जेहेन्दार विद्यार्थीहरूलाई चाहिने स्कलरसिप दिलाउने, होइन? त्यसपछि चाहिने गरिब जनताहरूलाई जुन किसानहरू छन् तिनीहरूसँग चाहिने सहकार्य गरेर तिनीहरूलाई खेत बाली र हामी जहाँ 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 हाम्रो डुबान क्षेत्रहरू छ त्यहाँ चाहिने राम्ररी चाहिने कुलो र नालाको व्यवस्था गर्ने, होइन? बाँध बनाउने, यस्ता धेरै लक्ष्यहरू लिएर अवध मिथिला फाउन्डेसनले हिँडिरहेको छ। र स्वास्थ्य सम्बन्धी चाहिँ यसैको एसोसिएट चाहिँ ऊ भइरहेको छ भने इन्डो नेपाल डक्टर्स फोरम पनि आएको छ अहिले। हिजै उसको उद्घाटन पनि भयो, होइन? इन्डियाबाट पनि मान्छेहरू आउनुभएको थियो, इन्डियाबाट नेसनल प्रेसिडेन्ट आउनुभएको थियो आइएमएको, इन्डियन मेडिकल एसोसिएसनको, पुरै जनकपुरका डाक्टर्सहरूले यसमा भाग लिएका थिए। भोलि पर्सिदेखि त्यो फोरमले पनि आफ्नो ब्यानर लिएर चाहिँ यहाँ उत्र्दैछ।
हजुरको परिचय, क्यामेरामा हेरेर परिचय।
म doctor PK Thakur, Purushottam Kumar Thakur, ex medical officers from India होइन। अहिले मेरो चाहिने घर महोत्तरी हो, महोत्तरी पिपरा। अहिले जनकपुरको सरसफाई कार्यक्रमदेखि लिएर अवध मिथिला फाउन्डेसन्समा म अध्यक्ष छु र इन्डो नेपाल डक्टर्स फोरमको उपाध्यक्ष हिजै सेलेक्ट भएको छु।
मेरो नाम निकिता कर्ण हो अनि म श्री जानकी माध्यमिक विद्यालयमा पढ्छु 8 कक्षामा।
अनि यहाँ सरसफाइ कति महत्त्वपूर्ण छ, तिमीलाई के लाग्छ?
सरसफाइ धेरै महत्त्वपूर्ण छ, किनभने सरसफाइ राख्दा हामीहरूको जनकपुर, जसरी हामी जनकपुरमा सरसफाइ गर्छौँ भने कति स्वस्थ हुन्छ, यहाँ शरीर पनि स्वस्थ रहन्छ अनि माइन्ड पनि फ्रेस रहन्छ अनि यहाँ वातावरण सफा पनि हुन्छ। अरू कोही मान्छे आएपछि राम्रो कुरा भन्छ होइन, हामीहरूको जहाँ पनि हामी आफ्नो त्यो सरसफाइ गर्छौँ त्यहाँको मान्छेहरू भन्छ है राम्रो छ, कुनै बाहिरबाट आएको मान्छेहरू, अनि त्यो त धेरै महत्त्वपूर्ण हो सरसफाइ।
अनि तिमी घरमा पनि सरसफाइ गर्छौ?
हस्, म गर्छु घरमा।
आमा बुवाले पनि सिकाउँछौ?
हस्, सिकाउनु हुनुहुन्छ, भन्नुहुन्छ घरमा सरसफाइ राख्ने, अनि पडोसीहरूलाई पनि छिमेकीहरूलाई पनि उहाँहरूले पनि आफ्नो घरको अगाडिमा सरसफाइ राख्नुहुन्छ अनि हामीहरू पनि त्यस्तै।
मेरो नाम जुही चौधरी हो। म यो पालि म 10मा गएँ।
कुन स्कुलबाट आएको?
श्री जानकी माविक विद्यालय।
सरसफाइ कति महत्त्वपूर्ण छ, के लाग्छ?
सरसफाइ हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। सरसफाइ हामी राख्दाखेरि अरू पनि हामीलाई हेरेर राख्छ। सरसफाइको लागि सरसफाइ जब हामी हाल राख्ने अरू पनि राख्दाखेरि कसैको तबियत खराब हुँदैन, सबैजना स्वस्थ बस्छ। हामीलाई हेरेर अरू ठाउँमा पनि कुनै बाहिरबाट मान्छे पनि आउँदा हेर्छ कि यहाँ जनकपुरको धेरै राम्रो सरसफाइ हो, हामीलाई हेरेर अरूजना गरेको पनि हुन्छ, राम्रो हुन्छ सरसफाइ हाम्रो।
नमस्कार, म शीतल कुमार सोरेन, मेरो घर चाहिँ विराटनगर। हाल चाहिँ यहाँ जनजाति कल्याण आश्रम नेपालद्वारा सञ्चालित जनक छात्रावास जुन हामीको रत्नसागरमा स्थित छ, म त्यहाँ विगत 5 वर्षदेखि बस्दै आइरहेको छु। र तपाईँले भन्नुभयो कि सरसफाइ हामीहरूको लागि किन आवश्यक छ, किनभने यस फोहोरले गर्दा जुन हामीले फोहोर गर्छौँ त्यस फोहोरले गर्दा हामीलाई डाइरेक्टली हामीहरूको हेल्थमाथि इफेक्ट गर्छ, जसकारण हामी स्वास्थ्यबाट एकदम नराम्रो तरिकाले हानिकारक हुन्छ हामीहरूलाई। त्यो फोहोरले जुन फोहोर हामीले नै गरेको छौँ त्यो फोहोरले गर्दा हामीलाई नै इफेक्ट हुन्छ।
हमर नाम रजनी झा, हम सब सरसफाइ अभियानमे लागल छी आ 2 दिनके हम ट्रेनिंगो लेने छी सरसफाइ सम्बन्धी। तऽ सरसफाइ बहुते जरूरी छै हमरा अहाँके लेल, प्रायः जनकपुरवासीके लेल तऽ बहुते जरूरी छै, कैलाकि जनकपुरमे बहुते कचरा एके बेर भऽ गेल छै, जतऽ जाउ ततऽ फोहरे फोहर, पूरा डम्पिंग साइट बना देने छै कि जनकपुरके, तेना ताहि दुआरे सरसफाइ बहुते जरूरी छै अपना सबके।
भारत के राष्ट्रपति पुरस्कार से सम्मानित, पद्मश्री पुरस्कार से सम्मानित डॉक्टर जितेंद्र कुमार सिंह और कैंसर रिसर्च सेंटर के डायरेक्टर इंडिया से आए हुए हैं। कल अपने इंडो नेपाल डॉक्टर्स फोरम पर आए थे और VVIP special guest में से थे एक। और आज हमने इनसे रिक्वेस्ट किया कि आपको चल करके 12 बीघा के सफाई में आज सहयोग करना है, तो इन्होंने सहर्ष स्वीकार किया इस बात को।
सफाई अभियान होते रहता है। जब से नए प्रधानमंत्री हैं हमारे यहाँ मोदी जी, उनका विशेष जोर रहता है कि हर जगह जाकर के सफाई अभियान हो। सफाई एक ऐसा चीज़ है जो हेल्थ से जुड़ा हुआ है, स्वास्थ्य से जुड़ा हुआ है, और आप जितने ही स्वास्थ्य के प्रति यदि आप संवेदनशील हैं तो आपको साफ रखना पड़ेगा, अपने आस पड़ोस के माहौल को भी साफ रखना पड़ेगा। इंडिया में एक बड़ी गड़बड़ी है, या नेपाल में भी, विदेश में जितना साफ सफाई देखेंगे उतना सरकारी स्तर से नहीं हो पाता है। आप वहाँ जाएंगे तो एक कागज़ का टुकड़ा भी नहीं देखेंगे किसी भी अच्छे कंट्री में जाएंगे। लेकिन चाहे भारत की बात हो, नेपाल की बात हो, या अगल बगल जो भी देश है, यहाँ गंदगी बहुत रहती है। तो लोगों में वो नहीं है कि हम कैसे क्लीन रहें। लोग भी गंदगी को फेंकते रहते हैं रोड पे और रोड गंदा होते रहता है। तो एक स्वच्छता अभियान सब जगह चल रहा है। बड़ी खुशी हुई ये जान के, कल हम लोग बैठे थे मीटिंग में, जब बताया गया कि यहाँ 12 बीघा में ये लोग क्लीन करने का जिम्मा लिए हैं। 12 बीघा बहुत बड़ा ग्राउंड है और हम तो समझते हैं कि ये बिल्कुल इस जनकपुर का फेफड़ा कहा जाए तो बहुत अच्छी बात होगी। ये जनकपुर का फेफड़ा है। यहाँ लोग आके बैठेंगे, साफ सुथरा रहेगा, कुछ फूल पत्तियाँ रहेंगी तो लोगों को बड़ा अच्छा लगेगा। हर शहर में जैसे पटना यदि आप जाएंगे तो गांधी मैदान, वैसे यहाँ का ही 12 बीघा है। तो अच्छा किया आप लोगों ने हम बहुत ही बधाई देते हैं आपके मिथिला फाउंडेशन को, अर्थ फाउंडेशन को, अर्थ क्लीन फाउंडेशन है, और तमाम लोग जो जुड़े हुए हैं इस संस्था से, उनको बधाई देते हैं कि उन्होंने ये बहुत बेहतरीन काम किया। ये जो हम लोग सफाई करते हैं, ये नहीं कि हमारा कुछ काम हो गया तो लोग, हम लोगों को उत्साहित करते हैं, लोगों को एक दिखाते हैं, लोगों को एक तरह से इनकरेज करते हैं, उत्साहित करते हैं वो इस काम में भाग लें, हर घर के अगल बगल वो सफाई रखें। ये आप यहाँ पर आकर के जो एक आपने अनूठा काम किया है, इसकी जितनी भी तारीफ की जाए वो कम ही होगी। और हम बधाई देते हैं ठाकुर जी को, डॉक्टर रवि को और बाकी जितने लोग आप लोग जुड़े हुए हैं इसके लिए। और हम पटना में भी जाके हम सारी बात बताएंगे लोगों को कि हम गए, देखा वहाँ पे, और सामाजिक जो संस्थाएं हैं वो आगे आके काम करती हैं।
डॉक्टर साहब, सॉरी टू इंटरप्ट you, बच्चे लोगों को जरा ये बताइए कि सफाई का कैंसर से क्या इसका इम्पैक्ट है इसके ऊपर में, ताकि ये समझ सके इन चीज़ों को, क्योंकि आपका स्पेशलाइजेशन इस सब्जेक्ट पर है, आप नेशनल हेड हैं, तो कृपया करके ये चीज़ बताएं आप।
देखो बच्चों, ऐसा है कि साफ सुथरा रहना चाहिए किसी को भी, सफाई से ही तुम्हारा हेल्थ बनेगा। स्वास्थ्य जो है तभी ठीक रहेगा जब आप स्वस्थ रहोगे। आप नहीं स्वस्थ रहोगे, बीमार रहोगे, आपका मस्तिष्क भी काम नहीं करेगा, पढ़ाई में दिल नहीं लगेगा और आप कुछ अच्छा काम नहीं कर सकते हो। आज के दिन सबसे ज़रूरी है, सबसे ज़रूरी अपने को स्वस्थ रखें। आप लोग घर में रहते हो, मुँह धोते हो, 2 बार मुँह धोना चाहिए, एक बार रात में, एक बार सवेरे, 2 बार मुँह धोना चाहिए। आप नियमित रूप से शौचालय जाते हो, वहाँ आप शौचालय में बैठते हो, शौचालय को साफ रखना बहुत ज़रूरी है। आजकल शौचालय से भी बहुत बीमारियाँ फैलती हैं। लोग कहते हैं कि यदि शौचालय किसी का घर देखना तो घर मत देखिए, उनके शौचालय को देखिए और उससे आपको पता चल जाएगा कि घर वाले कैसे हैं। तो शौचालय जरूर साफ रखो, है ना। और सफाई रखनी चाहिए घर में, कपड़े साफ पहनना चाहिए, गंदगी से दूर रहना चाहिए। और हम तो कैंसर के डॉक्टर हैं, यदि आप नहीं इसी तरह से रहोगे तो बच्चों में भी कैंसर बहुत फैल रहा है, बहुत तेज़ी से फैल रहा है। ये बच्चे भी जो छोटे छोटे बच्चे हैं उसमें भी कैंसर बहुत तेज़ी से फैल रहा है। और एक विभाग ही होता है अस्पताल में जिसमें बच्चों का कैंसर होता है और बच्चों की इलाज की जाती है। तो हम क्यों उस पर जाएं यदि हम साफ सुथरा रहें, बढ़िया पानी पिए। पानी हमेशा याद रखें कि हमेशा बॉटल का पानी घर से लाओ, उसको पियो। कभी भी इधर उधर रास्ते का पानी नहीं पीना चाहिए, उससे पेट में जर्म्स आएंगे, पेट में कीड़े आएंगे और फिर बीमारी बढ़ेगी। तो ये कुछ चीज़ें हैं जो कि स्वस्थ होने के लिए ध्यान रखने का है। अच्छे खाना खाओ, गर्म खाना खाओ, है ना, पानी पियो, थोड़ा बहुत दौड़ धूप करो, थोड़ा बहुत एक्सरसाइज करो और पढ़ाई में दिल लगाओ। यदि ये काम तुम्हारा होता रहेगा तो स्वस्थ है, तुम स्वस्थ रहोगे। और नेपाल तो आज बच्चों पे ही है ना, कल आप बड़े होगे सब लोग, नेपाल का नाम करोगे, राष्ट्र का नाम होगा। यदि आप अच्छे रहोगे तभी करोगे, नहीं होगा तो दिक्कत है।